आदरणीय दर्शकवृन्दहरू, तपाईलाई विवश टिभीमा स्वागत छ। यतिखेर म पोखरामा छु र फेवाताललाई तपाईलाई देखाउनका निमित्त त्यतातर्फ गइरहेको छु र तपाईलाई यो फेवातालको दृश्य देखाउनेछु। केही समय प्रतीक्षा गर्नुहोला। सम्पूर्ण दर्शकवृन्दहरू, यतिखेर भने म यो फेवातालमा पुगिसकेको छु। लेक साइड नजिकै रहेको छ यो ताल। यो ताल एकदमै पोखराको मुटुको रूपमा रहेको छ, मैले अघि पनि भनिसकेँ। र पक्कै पनि यो एकदमै पोखराका निम्ति मात्र नभएर नेपालको सन्दर्भमा एकदमै पर्यटकका हिसाबले अथवा पर्यटकीय गन्तव्य भएको ठाउँ हो यो फेवाताल। यहाँ विभिन्न नेपालीदेखि लिएर विदेशी पर्यटनहरू पनि यहाँ अवलोकन गर्न अथवा यो मन्दिरमा दर्शन गर्नका लागि विभिन्न व्यक्तित्वहरूको भिड लाग्ने गर्दछ, घुइँचो हुने गर्दछ। यो दृश्य तपाईँलाई मैले देखाइरहेको छु। यतिखेर यहाँ विभिन्न व्यक्तित्वहरू आइरहनु भएको छ। आज विशेष म शनिबारको दिनमा छु र शनिबारको दिन भएर पनि हुनसक्छ यहाँ विभिन्न धर्मावलम्बीहरू पनि यहाँ आइपुग्नु भएको छ र धर्मावलम्बीहरूले नाउमा चढेर अर्थात् डुङ्गामा चढेर फेवातालको बिचमा रहेको तालबाराही मन्दिर, जुन मन्दिरमा चाहिँ दर्शन गर्नका निमित्त जान थाल्नु भएको छ र कोही दर्शकहरू भने यहाँ अवलोकन गर्नका निमित्त आउनु भएको छ। अर्थात् यो क्षेत्रमा एकदमै आनन्दित हुनका निमित्त यहाँ विभिन्न दर्शकहरू आइपुग्नु भएको छ र कोही दर्शकहरू यहाँ आफ्नो आफ्नो मोबाइलमा आफ्ना तस्बिरहरू कैद गरिरहनु भएको छ भने कोही भने डुङ्गामा चढेर जुन यो फेवाताललाई परिक्रमा गरिरहनु भएको छ, अर्थात् यो फेवाताललाई अवलोकन गरिरहनु भएको छ। यो बिचमा जुन रहेको छ, यो पोखराको फेवातालमा रहेको, फेवातालको बिचमा रहेको भनौँ, फेवातालको बिचमा रहेको यो तालबाराही मन्दिर हो। यताउता ताल छ र बिचमा मन्दिर छ। यो तालबाराही मन्दिरमा त्यहाँ दर्शन गर्नका निमित्त हामी रेवारीबाट डुङ्गामा चढेर जानुपर्ने हुन्छ। यो फेवाताल एकदमै सुन्दर छ। यतिखेर फेवातालको माथि डाँडाबाट हानेको जुन हावाको वेगले गर्दाखेरि कान चिसो चिसो भइरहेको छ, अर्थात् मलाई चिसो चिसो महसुस भइरहेको छ यतिखेर। तर पनि यो फेवाताल यति सुन्दर ठाउँले चाहिँ मलाई एकदमै न्यानोपन बनाइरहेको छ। र यसै गरी यहाँ पारी रहेको छ जुन चाइनिज गुम्बा रहेको छ। यो चाइनिज गुम्बा चाहिँ मलाई लाग्छ चाइनिजहरूले चाहिँ निर्माण गरेको कारणले गर्दाखेरि पनि यसलाई चाइनिज गुम्बा भनेर भनिएको हुनसक्छ। यो फेवातालको माथि डाँडामा रहेको छ यो गुम्बा, एकदमै यो पनि हेर्न लायक छ। र यसै गरी त्यहाँ जानका निमित्त सोद्धाखेरि झन्डै 2 घन्टासम्म लाग्छ भन्ने अनुमान भएका कारणले गर्दाखेरि हामी त्यहाँसम्म पुग्न सकेनौँ। र हामी अहिले यतिखेर भने यो फेवाताललाई नै अवलोकन गर्न खोजिरहेको छु मैले। यो छ पोखराको लेक साइड नजिकै रहेको यो फन पार्क हो। यहाँ विभिन्न व्यक्तित्वहरू अर्थात् भनौँ पर्यटकहरू यहाँ केही समय रेस्ट गर्नका लागि, केही समय आराम गर्नको लागि चाहिँ बस्ने गर्नुहुन्छ। छेउछाउमा रहेका यिनी रेस्टुरेन्टहरू छन्। यो रेस्टुरेन्टहरू पनि एकदमै धेरै मात्रामा चल्ने गर्दछन् यतातिर। हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु र जति सक्दो लाइक गरिदिनु होला हाम्रो युट्युब च्यानल विवश टिभीलाई। यो भिडियो एकदमै मनपर्छ भने तपाईँलाई लाइक गर्नका लागि कन्जुसाइ नगरिदिनु होला भन्न चाहन्छु। र के भन्नु छ भने कमेन्ट बक्समा गएर आफ्ना मनमा लागेका विचारहरू कमेन्टहरू गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यसै गरी यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। पोखरामा रहेको जुन फेवाताल छ, यो फेवाताललाई विश्व सामु पुर्याउनका लागि अथवा विश्वमा चिनाउनका निमित्त तपाईँको एउटा सहयोग हुनेछ। यो भिडियोलाई जति सक्दो सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। यो तपाईँ हामीकै सुन्दर ठाउँ हो, यो तपाईँ हामीकै रमाइलो ठाउँ हो, तपाईँ हामीकै गन्तव्य मुटुको रूपमा रहेको एउटा पर्यटकीय स्थल हो। त्यसैले यसलाई संरक्षण, यसलाई प्रचार प्रसार गर्नका निमित्त तपाईँ हामी सबैको भूमिका रहन्छ, तपाईँ हामी सबैको साझा कर्तव्यका रूपमा रहन्छ। त्यसैले गर्दाखेरि पनि तपाईँ हामी बाहिरका मान्छे हौँ, बाहिरको मान्छेले गर्नुपर्ने सहयोग यति मात्र छ कि तपाईँले यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। पक्कै पनि हाम्रो नेपालमा पनि यति सुन्दर ठाउँहरू छन्, हाम्रो नेपालमा पनि यति धेरै घुम्न लायक ठाउँहरू छन्, तर पनि हामी नेपालीहरू विदेशमा गएर लाखौँ पैसाहरू खर्च गरेर हामी विदेशमा घुम्न जान्छौँ, तर नेपालका ठाउँहरूलाई बिर्सन्छौँ। नजिकको तीर्थ हेला भने जस्तै पक्कै पनि हामी नजिकका ठाउँहरूलाई बिर्सने रहेछौँ। आदरणीय दर्शकवृन्दहरू, अब म फेवाताललाई अवलोकन गरेर सकिसकेपछि म यतिखेर पोखराको एकदमै पर्यटकीय रूपमा रहेको डेभिड फल भन्छ, यो डेभिड फल म तपाईँलाई लैजान खोजिरहेको छु यतिखेर मैले। अहिलेलाई भने म छुट्टिन्छु। नमस्ते, बाई।